के तपाईलाई शक्ति, साहस र पराक्रमका प्रतीक मंगल ग्रहको रहस्यमय कथा थाहा छ? हिन्दू पौराणिक कथा अनुसार मंगल ग्रहको उत्पत्ति पृथ्वीको गहिरो सङ्कटकालमा भएको थियो। त्यसैले उहाँलाई भूमिपुत्र वा भौम पनि भनिन्छ। एक समय जब पृथ्वी माता गहिरो समुद्रमा डुबिरहेकी थिइन्, भगवान विष्णुले वराह अवतार लिएर पृथ्वीलाई बाहिर निकाल्नुभयो। त्यसपछि पृथ्वी माताले भगवान विष्णुसँग सन्तानको वरदान मागिन्। भगवान विष्णुले आफ्नो तेज अथवा ऊर्जा पृथ्वीमा स्थापित गर्नुभयो र त्यस तेजबाट जन्म भयो मङ्गलदेवको। उहाँको रङ रातो, स्वभावमा उष्णता, व्यक्तित्वमा पराक्रम। त्यस दिनदेखि उहाँ ब्रह्माण्डमा भूमिपुत्र नामले स्थापित हुनुभयो। वैदिक ज्योतिषमा मङ्गल ग्रह शारीरिक ऊर्जा, साहस, इच्छाशक्ति, पराक्रम, जग्गा जमिन र वैवाहिक जीवनसँग जोडिन्छ। मङ्गलको ऊर्जाले जीवनमा गति र उत्साह ल्याउँछ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ मङ्गल ग्रह तपाईँको कुण्डलीमा कहाँ छन् र के तपाईँको कुण्डलीमा मांगलिक दोषको अवस्था छ, यो दोषले तपाईँको वैवाहिक जीवन र करियरको बाटोमा कस्तो प्रभाव पारिरहेको छ। अब घरमै बसेर हाम्रो पात्रो ज्योतिष मार्फत अनुभवी ज्योतिषीहरूसँग सिधा व्यक्तिगत परामर्श लिनुहोस्। हाम्रो पात्रो ज्योतिष, विश्वास, विज्ञान र वेदको सङ्गम।